こんにちは皆さん、お元気ですか? सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी चाहिँ 8 लेसन पढ्न गइरहेका छौँ। 8 लेसनमा हामीले निम्न ग्रामरहरू पढ्दछौँ। यहाँ ग्रामरहरू अलिकति हामीले विशेष गरी यसमा इ एडजेक्टिभ र ना एडजेक्टिभलाई पढ्छौँ। इ एडजेक्टिभ र ना एडजेक्टिभ कस्तो भनेर हजुरले राम्रोसँग बुझ्नुहुनेछ यो लेसनमा। अनि यिनीहरूलाई कसरी छुट्याइएको छ अनि यिनीहरू कस्ता कस्ता हुन् भनेर यहाँ यिनीहरूको पोजिटिभ नेगेटिभ यिनीहरूको गराएको छ तलतिर। यो राम्ररी बुझाइदिनेछु, राम्रोसँग भिडियो हेर्नुहोला, राम्रोसँग सिक्नुहोला। यो सबै इम्पोर्टेन्ट छ, यसलाई नोट गरेर राख्नुहोला। नोट गरेर राख्नुभयो भने हजुरलाई पढ्न एकदम सजिलो हुनेछ भन्दै ढिला नगरिकन आजको भिडियोलाई सुरु गरिहालौँ। भिडियो मन परे च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामीले सुरु गरिहालौँ। सुरुमा छ けいようし छ। けいようしलाई हामीले नेपालीमा विशेषण भनेर पढ्छौँ। कुनै पनि कुराको विशेषता जनाउने शब्दहरूलाई हामीले विशेषण भन्छौँ। ती विशेषणहरू जापानिजमा दुई प्रकारका हुन्छन्। एउटा इ एडजेक्टिभ हुन्छ भने अर्को ना एडजेक्टिभ हुन्छ। い けいようし र な けいようし भनेर पढ्छौँ हामीले। यहाँ मैले नोट लेखाइदिएको छु, यो नोटलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला अनि आफ्नो नोटमा अथवा कपीमा टिपेर राख्नुहोला। यहाँ भनेको छ けいようしको अन्तिममा इ अक्षर आउने विशेषणहरू सबै い けいようし हुन्, तर केही अपवादको रूपमा रहेका छन् जुन इ अक्षर अन्तिममा आए तापनि い けいようしमा नपरी な けいようしमा पर्छन्। राम्रोसँग बुझ्नुहोला। い けいようし भनेको अन्तिममा इ अक्षर आउने विशेषणहरू हुन्, सबै हुन्, तर केही दुई तिनवटा चाहिँ अपवादको रूपमा इ आए पनि हामीले い けいようしमा प्रयोग गरिँदैन, तिनीहरूलाई चाहिँ な けいようしमा प्रयोग गरिन्छ। जस्तै यहाँ उदाहरणमा देख्न सक्नुहुन्छ, きれい, きらい, 有名, यिनीहरू विशेषण पनि हुन्, तर अन्त्यमा इ पनि आएछ, तर い けいようしमा नपरिकन な けいようしमा पर्छन्। अनि पछि फेरि तलतिर छ फेरि विशेषणको अन्तिममा इ अक्षर नभएका जति सबै な けいようしमा पर्छन्। विशेषण जनाउने, कुनै पनि कुराको विशेषता जनाउने विशेषणहरू, तर इ अक्षर छैन भने त्यो सबै な けいようしमा पर्छ भनेर बुझ्नु होला। अनि पछि फेरि けいようし प्लस नाउन です, एडजेक्टिभ प्लस नाउन です। हामीले यसमा जस्तै इ एडजेक्टिभ र ना एडजेक्टिभसित नाउन जोडेर です गराउँछौँ। जस्तै इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, इ एडजेक्टिभ प्लस नाउनमा नाउन प्लस ですमा फेरि यहाँ के गराएको छौँ भन्दाखेरि इक्जाम्पलको रूपमा 富士山は高い山です। फुजिसान चाहिँ अर्को पहाड हो भने ताखाई भनेको विशेषण भयो, ताखाईको पछाडि नाउन आएको छ यामा, अनि पछि देश लाखाम। अनि पछि तलतिर छ बुटवल वा आत्ते के अरे आचुई माची देश। बुटवल चाहिँ गर्मी सहर हो भनेर हामीले यसमा सेकेन्ड इक्जाम्पल गराएको छौँ। आचुई भनेको विशेषण भयो, माची भनेको नाउन भयो, अनि देश भयो। अनि पछि तलतिर फेरि हामीले な けいようし र な けいようし अनि पछि फेरि नाउन प्लस です गराएको छौँ। अनि पछि यसको इक्जाम्पल पनि हेर्नु छ, 富士山は有名な山です। यो युमेई इ त इ एडजेक्टिभ हो भनेर भन्नु होला। इ एडजेक्टिभ नभएर यो हामीले माथि पढाएको थियौँ नि अपवाद भनेर, यहाँ きれい, きらい र 有名 हो। त्यो युमेई भनेको चाहिँ यो चाहिँ अपवादको रूपमा हामीले प्रयोग गरेका छौँ। त्यही भएर पछाडि ना लाएर त्यस पछाडि चाहिँ हामीले नाउन लाएर देश गराएका छौँ। 富士山は有名な街です। फुजिसान चाहिँ प्रसिद्ध पहाड हो भनेर हामीले गरेका छौँ भने अनि तलतिर छ फेरि बुटवल वा निगियाकाना माची देश। यी एडजेक्टिभ हामीले यी स्वतन्त्र उसमै भयो, एडजेक्टिभमै भयो, त्यसमा हामीले केही थपेका छैनौँ। सिधै विशेषण राखेर हामीले नाउन राखेर देश गराएको छौँ भने तलतिर ना एडजेक्टिभमा हामीले चाहिँ विशेषणको पछाडि ना थपेर त्यसपछि नाउन राखेर देश गराएका छौँ। यसले यो हामीले सेन्टेन्स बनाएर पढेका छौँ नि, यसलाई अलि पोलाइट, अलि राम्रो सभ्य देखाउँछ कि यी एडजेक्टिभ यो ना एडजेक्टिभमा ना पछाडि राख्दाखेरि। अथवा भने सेम नै हो, युमेई भने युमेई, युमेई ना भन्नु र युमेई भन्नुको एउटै हो,
त्यही नै भइहाल्यो। यतिलाई राम्ररी बुझ्नुभयो भने हजुरले यो पढ्नमा कुनै समस्या होला जस्तो मलाई लाग्दैन। अनि अब त्यसपछि तलतिर फेरि हामीले ई एक्जेक्टिभ को प्रेजेन्ट र नेगेटिभ गराएर पढ्छौँ। प्रेजेन्टमा कसरी पढ्छौँ, नेगेटिभ गराउँदाखेरि कसरी पढ्छौँ, प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभ गराउँदाखेरि भनेर यसको बारेमा पनि लेख्दैछु। सुरुमा हामीले ई एक्जेक्टिभलाई हेरौँ। ई एक्जेक्टिभमा के छ भन्दाखेरि फुजिसान वा ताखाई देश, यो सिधै पोजिटिभ भयो, यसलाई केही गर्नु परेन। ताखाई देश थपे हामी, ताखाई पछि देश लगाइदिएछौँ, यो ठिक छ। अनि पछि यता पनि फुजिसान वा ताखा कुनाई देश नेगेटिभ गराउँदाखेरि चाहिँ ताखाईको ई हटाएर कुनाई लाखाम। अनि पछि फेरि अर्को सेकेन्ड इक्जाम्पल हेर्नु पर्छ, तेन्कीगा यी देश मौसम राम्रो छ भनेर पढ्यौँ। अनि यता फेरि तेन्कीगा यो कुनाई देश, यीको जहिले पनि यो कुनाई हुन्छ है, यति यो अथवा यो कुनाई हुन्छ। यो ई केसी र नाकेसीमा गराउँदाखेरि यीको यी देशको, यसलाई नि हजुरहरूले एकदम ध्यान दिनु होला, एकदम यसलाई मेन फोकस गर्नु होला। यो धेरै ठाउँमा चेन्ज भएको हुन्छ। यीलाई हामीले यो ई अथवा यो कुनाई गराएर पढ्छौँ भन्ने, यो ई र ई भनेको फेरि यिनीहरूको मिनिङ एउटै हो दुईटाको। यति कुरालाई राम्रोसँग आफ्नो कपीमा टिपोट गर्नु होला कतै। अनि पछि तलतिर फेरि हामी नाकेसीलाई प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभ गराछौँ। प्रेजेन्ट पोजिटिभ गराउँदा नाकेसीमा युमेई देश छ, के यसलाई के गर्नु परेन, युमेई पछाडि देश राखिदिएछौँ। अनि पछि फेरि सुकी देश मनपर्छ भन्नेलाई नि सुकीको पछाडि देश राखिदिएछौँ। यो पोजिटिभ हो भने यसलाई नेगेटिभ गराउँदाखेरि युमेई ज्याआरी मासेन भनेको प्रसिद्ध छैन। अनि पछि फेरि तलतिर छ फेरि सुकी ज्याआरी मासेन भनेको मन पर्दैन भनेको। यसै गरेर गरायौँ। यदि राम्रोसँग बुझ्नुभयो भने यो लेसनलाई यति नै हो। प्रेजेन्ट पोजिटिभ प्रेजेन्ट नेगेटिभ गराउने इकेसी र नाकेसीलाई, अनि त्यसपछि इकेसी र नाकेसी छुट्याएर त्यसमा प्लस नाउन थपेर अनि देश लगाएर हामीले यता इक्जाम्पल गराएर पढ्यौँ। अनि पछि त्यसभन्दा माथितिर हामीले यो इकेसी र नाकेसीलाई कसरी छुट्याइन्छ, कस्तो अक्षर इकेसीमा पर्छ, कस्तो अक्षर नाकेसीमा पर्छ भनेर नि हामीले यहाँ लेखिसक्यौँ। फेरि एकचोटि भनिदिन्छु मैले, यसलाई राम्रोसँग टिप्नु होला। यो धेरै यो N4 N3 सम्म यो एकदम मेन इम्पोर्टेन्ट नै हुन्छ यो इकेसी र नाकेसी। केसीको अन्तिममा यी अक्षर आएको सबै ई एक्जेक्टिभमा पर्छन् र यति तिनवटा बाहेक किराई र युमेई बाहेक यिनी सबै इकेसीमा पर्छन्। अनि पछि यी छैन लास्टमा, अनि सबै विशेषता जनाउने शब्दहरू विशेषणहरू छन् भने तिनी सबै नाकेसीमा पर्छन्। यति राम्रोसँग बुझ्नुभयो भने 8 लेसन हजुरलाई इनफ हुन्छ। त्यति भन्दै आजको यस भिडियोलाई म अन्त्य गर्छु। I hope हजुरहरूले राम्रोसँग बुझ्नुभयो होला। नबुझेको कुरालाई कमेन्ट गर्नुहोला, म फेरि सच्याउँछु, के बुझ्नु भएन त्यसको बारेमा राम्ररी भनिदिनेछु। हस् त, thank you, bye.